And welcome back to my another vlog guys. र तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भइसकेको छ कि आज म कहाँ जाँदैछु भनेर हैन। र आज म र मसँग छ मेरो विकल भाइ हैन, हामी दुईजना मिलेर हामी जाँदैछौँ पुम्दीकोटको शिवको मूर्तिमा जानेछौँ।
शिवको मूर्ति पुम्दीको
र आजको भिडियो ब्लग चाहिँ एकदमै दामी बवाल हुनेवाला छ हैन। र म पनि पुम्दीकोटको शिवको मन्दिर कन्स्ट्रक्सन गर्ने बेला गएको थिएँ हैन, त्यहाँपछि चाहिँ गएको छैन। अस्ति भर्खरै कति दिनको महाधिवेशन लागेको थियो, 7 दिनको महाधिवेशन लागेको थिएन।
लागेको 7 दिनको हो क्या, 7-8 दिनको।
म चाहिँ बिरामी भएर जान पाएन। र अहिले चाहिँ म र विकल भाइ कान्छी चाहिँ घरमै छ होइन, किनभने छोरी पनि एकदमै बिरामी भएको कारणले गर्दाखेरि म चाहिँ हल्का बेलुका अहिले ठ्याक्क अहिले कति बज्यो, ठ्याक्क 5:30 बज्न लागेको छ।
5:30।
बेलुकाको नाइट भ्यू हेर्ने भनेर हामी दुईजना टक्क लाएर राइड गरेर माथि जानेछौँ होइन। र आजको ब्लग चाहिँ एकदमै दामी बवाल हुनेवाला छ, किनभने मैले चाहिँ सधैँ दिनको र बिहानको ब्लगहरू बनाइरहेको थिएँ नि त, आज चाहिँ बेलुकाको नाइट ब्लग बन्नेवाला छ, एकदमै दामी हुनेवाला छ।
आज नाइट
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सो सेयर पनि गर्नुहोस् मनपर्छ भने।
सेयर गर्नुहोस्।
र हामी चाहिँ अहिले यहाँ छौँ होइन, र पुम्दीकोटको शिवजीको मन्दिरलाई देखाउन जाँदै, भगवान् देखाउन जाँदैछ नि, यहाँ हुनुहुन्छ होइन। सो एकदमै ठुलो विशाल देखिएको छ होइन, माथि माथि चिल पनि उडिरहेको छ। हेर्दाखेरि चाहिँ एकदमै नजिक छैन, तर यो बाटो हुँदै होइन सर र यो बाटो हुँदै एकदमै माथि माथि घुमेर उहाँ माथि चाइनिज गुम्बा चाहिँ यतापट्टि छ भने पुम्दीकोटको शिवजी भगवानको मूर्ति चाहिँ त्यहाँ छैन।
डेन्जर छ है।
हामी र आज चाहिँ हामीले यो माथि के अरे पुम्दीकोटको शिवको मन्दिर हुने ठाउँमा दुईवटा बाटो छैन, एउटा चाहिँ सिधै छोरेपाटनबाट माथि जान मिल्छ होइन, एउटा चाहिँ यता कालीमाटी भन्नेबाट सिधै उक्लेर आउन मिल्छ। तर उता छोरेपाटनबाट सिधै माथि जानु चाहिँ ठाडै उकालो छ होइन, त्यहाँबाट चाहिँ बस जान्छ होइन,
बस जान्छ
बस ट्याक्सीहरू जान्छ होइन। र हामी चाहिँ होइन टक्क लाएर यतापट्टि कालीमाटीको बाटो हुँदै आएको छ। र हाम्रो भिडियो हेर्दै इन्जोय गर्नुहोला, हामी सँगसँगै राइड गर्नुहोला है त। So let's go.
सही देखिँदैन त्यहाँबाट उता आर्मी गाडीहरू ठुलो होइन उता पोखरा।
सो हामी चाहिँ अहिले माथि आइपुगेका छौँ होइन, टक्क लाएर। यो चाहिँ भयो पोखरा होइन, पोखरा। अनि यो चाहिँ होइन फेवाताल, जुन चाहिँ मेरो योभन्दा पहिलाको ब्लगमा तपाईँहरूले देख्नुभएको थियो होला होइन। म चाहिँ सर र यहाँ यो तालमा चाहिँ डुङ्गा के अरे चलाएर अनि तालबाराही मन्दिरमा गएको थियो नि त। तर तालबाराही मन्दिर चाहिँ यहाँबाट अलिकति नदेखिँदो रहेछ होइन, किनभने अलिकति यतापट्टि पर्छ होइन। फेरि म माथि गएर देखिएछ भने देखाउने छु, अलिकति त कुनापट्टि पर्छ, त्यही भएर तालबाराही मन्दिर चाहिँ देखिएको छैन होइन। र यो चाहिँ होइन तालको एकदम दामी नजरिया देखिरहेको छ। अहिले चाहिँ भने बेलुकाको बजेको छ 5 बजेर 35 मिनट गएको छ। सो इभिनिङ भ्यू पनि फेरि देखाउने छु फर्किने बेलामा होइन। अहिलेको भ्यू चाहिँ यस्तो दामी छ होइन। र अब चाहिँ भने म सिधै माथि जाँदैछु, विकल भाइले चाहिँ मलाई पर्खिन्छ, कन्स्ट्रक्सन हुँदैछ। सो अझै माथि पिकअप हुँदै जाऊँ है त। है चाहिँ मैले त्यहाँबाट भिडियो खिचेको थिएँ होइन, अलिकति माथि आएपछि यहाँबाट चाहिँ ठ्याक्क तालबाराही देखिँदो रहेछ होइन, तालबाराही मन्दिर, जुन चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्नेछु है त। यति अन्त जुम हुँदा नहुँदो रहेछ होइन, सानो यहाँ चाहिँ सानो छ होइन, त्यहाँ चाहिँ तालबाराही मन्दिर भयो होइन, जुन चाहिँ यहाँभन्दा पनि पहिलो ब्लगमा मैले है पनि भनेँ होइन। पहिलो ब्लगमा तपाईँहरूले त्यहाँ मन्दिरमा गएर भिजिट गरेको देख्नुभएको थियो होला। सो तालको नजर चाहिँ यस्तो छ, यो चाहिँ पोखरा भयो होइन, जुम गरेर देखाउने छु। यो चाहिँ होइन स्तूपा भयो होइन, त्यहाँ चाहिँ अहिले पछि हामी भ्यायो भने फर्किने बेलामा होइन छिर्ने प्लान गरेको छ। र अझ नै फेरि हामी माथि जाँदैछौँ, अझै माथि नै छ होइन। र फुच्चे भाइले राइड रेडी गरिसकेको छ। ओके सो let's go. हाम्रो गन्तव्य फेरि पनि अगाडि बढ्न सफल भएको छ। र त्यो माथि डाँडामा होइन हामी आइपुगेका छौँ भोले बाबा। र हामी चाहिँ अनि टक्क लाएर स्कुटर त्यहीँ रोक्यौँ होइन। खास त माथि नै लान मिल्थ्यो होइन, तर हामी चाहिँ हिँड्दै जाऊँ भनेर होइन, हिँड्दै जाऊँ भनेर टक्क लाएर स्कुटर त्यहाँ राखेर दुईजना दाजुभाइ होइन हिँड्दै माथि हिँडेको छ। हल्का हल्का त हिँड्न नि पऱ्यो नि त, शरीरको लागि एक्सर्साइज दिनु पऱ्यो नि त होइन। र त्यहाँबाट सिधै आउने बित्तिकै एज you can C होइन, दामी नजरा छ यहाँबाट होइन, यहीँबाट दामी देखिएको छ। यो दृश्यलाई हेर्दै हामी अगाडि बढिरहेका छौँ होइन। पार्किङ चाहिँ यहाँ गर्न मिल्दो रहेछ होइन।
भुटले नि हेरेन होला
कसले सबैले हेरिरहेको छ नि, सबैले हेरिरहेको छ।
बियरहरूले
त्यहाँ रमणीय दृश्य छ। र यतापट्टि चाहिँ होइन पुरा फेवाताल भइहाल्यो होइन, सर लाएर यो नजारा होइन सब देखिन्छ यहाँबाट।
भक्किँदै सकिँदै
अब यहाँबाट सर र माथि गएर हामी फेरि रमाइलो गर्नेवाला छौँ। टक्क लाएर फुलहरू पनि रहेछ यहाँ होइन। यहाँबाट हामी बिस्तारै बिस्तारै जाँदैछौँ। एकचोटि यहाँको नजरिया खिचौँ नि त। सो म तपाईँहरूलाई देखाउन जाँदैछु यहाँको एकचोटि भ्यू यस्तो छ नजरिया होइन।
तालबारी त
र ठ्याक्कै यतापट्टि चाहिँ यस्तो रहेछ होइन। र त्यहाँ चाहिँ होइन एकदम सनसेटको दामी भ्यू देखेको छ होइन। हाम्रो शिवाजी भवनको चारमुखी होइन, र द्वारबाट प्रवेश गर्न जाँदैछौँ है त हामी। ड्याङ्ग लाएर अस्तिको वर्ष महाधिवेशनको पोस्टर होइन। तल झर्ने बित्तिकै यहाँ मालाको दोकानहरू देखेर माथि आइसकेपछि पनि रेस्टुरेन्टहरू होइन टन्नै छ। त्यही मोमो चाउमिन थुक्पा सुप्पा होइन सबै पाइन्छ होइन। त्यो भएर खानाको लागि चाहिँ कुनै असुविधा रहन्छ, रेस्टुरेन्ट टन्नै छ। त्यही भएर ढुक्क भएर माथि खाने भए माथि नै आएर खाना पनि पाइन्छ होइन। र अब चाहिँ हामी नजिक नजिक आइसकेको छौँ। त्यो चाहिँ भयो शिवजी भगवान्को हुन्छ नि शिलाजित। र अब हामीबाट जाँदैछ। मान्छेहरू कतिको छ हेरौँ है त। ओके, यहाँबाट यस्तो नजारा देखिने छ होइन। धेरै कन्स्ट्रक्सन हुने बेला आएको थियो होइन। यहाँ चाहिँ हाम्रो के भन्छ साँडे बाले कुदिरहनु भएको छ हाम्रो शिवाजी भगवान्लाई। क्या दामी नजारा देखेको है।
हिँड्न त्यो चरा हिँड्न झन् हावा मात्रै उड्यो है।
ओ पुरा ब्यालेन्स मिलाएर उडिरहेको छ त्यहाँ त एकै ठाउँमा होइन। वाउ,
त्यसलाई त्यहीँ मजा त
सो गुड। हामी चाहिँ आइसकेको छौँ र तपाईँहरू एज you can C मेरो पछाडि होइन शिवाजी भगवान् तपाईँले देखिसक्नु भएको छ। हामी चाहिँ दाहिनेबाट एक राउन्ड हानेर होइन सर लाएर यताबाट होइन यताबाट एक राउन्ड हान्ने छौँ होइन टक्क लाएर। एज you can C म तपाईँहरूलाई अहिले फेरि हामी यहाँबाट सिँढीबाट होइन यहाँबाट सिँढीबाट माथि जान पाइन्छ अरे होइन। माथि फेरि गएर भिडियो अझै नजिकैबाट होइन देखाउने छौँ। सो एकचोटि चाहिँ भने टक्क लाएर यताबाट एक राउन्ड सर र हानौँ न, कस्तो भ्यू देखिन्छ यहाँबाट फेवातालको होइन। यताबाट होइन सर लाएर एक राउन्ड हानौँ होइन।
यता फेरि कुन हो?
एकदम तपाईँहरूलाई म देखाउन जाँदैछु होइन। यो सबै होइन पुरा यो राउन्ड होइन, वहीँबाट अब कतिवटा छ गर्न त गनिए छैन होइन। के अरे के भन्छ शिलाजित भन्छ नि त, शिलाजित ढुङ्गा ए सबै पुरै घेरेको रहेछ।
शिला
सायद यो चाहिँ दान गरेको होला।
सर उसको दान
त्यहाँबाट लीलाधर बराल रे। अब जस्तै यो चाहिँ अब व्यक्तिहरूले होइन, अब को कोले आफूले अब आफ्नो नाम डोनेसन, अब डोनेसन त के हो नि, अब के अरे एउटा डोनेसनै भनौँ न एउटा होइन, गर्न मन इच्छुक मान्छेहरूले चाहिँ त्यो बेलामा कन्स्ट्रक्सन गर्ने बेलामा गर्नुभएको छ। ओ यहाँ चाहिँ नि पुरा डेन्जर ठुलो डम्बरू हुनुहुँदो रहेछ होइन। So this is the big डम्बरू होइन हाम्रो शिवजी भगवान्को। एकचोटि यो कुनामा एकचोटि यतापट्टि जाऊँ न, एकचोटि यता गएर होइन।
बिचमा हेर्नु फेरि नाग, बिचमा नाग सेतो यो कालो
हजुर खै ए त्यहाँ लाइट अप भएर रहेछ होइन। टक्क यो लामो चाहिँ होइन नाग भगवान् हुनुहुँदो रहेछ होइन। नाग भगवान्ले चाहिँ पछाडि रक्षा गर्नको शिवजी भगवान्को ब्याक साइडबाट चाहिँ यस्तो छ होइन, दामी ठुलो छ।
ब्याक सपोर्टमा
इन्तजार गर्नु होला, हामी माथि पनि जानेछौँ होइन। सो फर्स्ट चाहिँ म यो ठ्याक्कै यो पछाडिपट्टि चाहिँ कस्तो भ्यू देखिँदो रहेछ त नि भनेर मलाई पनि एउटा क्युरियोसिटी लागिरहेको थियो होइन। एकचोटि हेरौँ त होइन भनेर, र म यहाँ आइसकेको छु होइन, म तपाईँहरूलाई देखाउन जाँदैछु अब।
अलिकति पामे चङ्खपुर
So this is the view होइन, यहाँबाट एकदम दामी देखिरहेको छ फेवातालको नजरियादेखि लिएर यता पोखराको होइन। अहिले चाहिँ होइन ठ्याक्क कति बज्यो, कति बजेको छ भने 6 बज्न लाग्यो होइन, सायद 6:30 7 बजीतिर लाइटअप हुन्छ होला। फेरि हामी बेलुकाको लाइटअप पनि देखाउनेछौँ। लाएर नजरिया यस्तो छ, ब्याक साइडबाटको नजर चाहिँ यस्तो छ होइन, सर देखाउन जाँदैछु। सो अब चाहिँ हामी माथि जाँदैछौँ होइन, नजिकै गएर खिच्नेछौँ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ यहाँ जुत्ता फुकाल्न पर्ने रहेछ होइन, जुत्ता फुकालिदिइहालौँ होइन टक्क लाएर।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि।
So as you can see guys होइन, हामी चाहिँ टक्क लाएर माथि यहाँ पुम्दीगोठको होइन शिवजी भगवान् भएको ठाउँमा छौँ र एकदमै खुसी लागिरहेको छ होइन। किनभने सर्वप्रथम खुसीको कुरा चाहिँ के लागेको छ भने कोही पनि छैन होइन, त्यहाँ बिन्दास पारामा होइन बोल्न पाएछ। किनभने घुइँचो सिचो भयो भने त अब बोल्न पाइन्न नि त, अब मान्छेहरू यताउति गर्छ अनि मलाई ब्लग बनाउन अलिकति अप्ठ्यारो हुन्थ्यो, तर बिन्दास रूपमा खिचिराख्न पाएको छ सर्वप्रथम त्यही भइहाल्यो। र दोस्रो त अब मैले चाहिँ होइन अब फर्स्ट टाइम होइन आफ्नै आँखा अगाडि होइन यसरी लाइभ हाम्रो शिवजी भोलेनाथ भगवान्लाई देख्न पाएको छु। र तपाईँहरूले देख्नुभएको छ कि भएको छैन होइन, भोलेनाथ भगवान् भन्दा यतापट्टि चाहिँ सानो एउटा गणेश भगवान् हुनुहुन्छ होइन, सानो सानो देखिन्छ नि त है, उहाँ चाहिँ गणेश भगवान् सानो मूर्ति छ होइन। अहिले पछि म ब्याकमा गएर देखाउने छु होइन। सो यो यही नै हो, एकदम मलाई चाहिँ एकदम एकदम खुसी लागेको छ होइन। बिस्तारै बिस्तारै लाइटअप हुँदै आइरहेको छ होइन। सो बेलुका फर्किने बेला चाहिँ फेरि लाइटअप भ्यू हेरेर जाने प्लान गरेका छौँ। त्यही भएर भिडियोलाई चाहिँ फुल होइन सब अन्तिमसम्म हेरेर जानु होला होइन, दामी हुनेवाला छ।
हेरिराख्नु होला।
लाइटअप कस्तो हुन्छ मलाई पनि होइन एकदम एक्साइटमेन्ट फिल गरिरहेको छु, किनभने आज एकदम मौसम पनि क्लिन छ होइन, त्यही भएर सायद भ्यू पनि दामी देखिन्छ भन्ने आश गरेको छु। हल्का लाइटअप पनि भइसकेको छैन। हामी चाहिँ नि अब बिस्तारै फर्कनेवालामा छौँ होइन, किनभने बेलुका अँध्यारो भइसकेको छ र त्यहाँबाट फेरि नाइट भ्यू हेर्दै तल झर्नेछौँ। सो एकछिनलाई चाहिँ होइन यहाँ टक्क लाइट अप भएको छैन, यो लाइट अप भ्यू चाहिँ तपाईँहरूलाई पनि देखाउने छु होइन, बेलुकाको नजरिया कस्तो हुन्छ होइन लाइट अप हुँदाखेरि। सो देखाउने छु, तपाईँहरूले हेरेर इन्जोय गर्दै गर्नु होला होइन। Let's see together. यहाँ माथि चाहिँ यस्तो नजरिया छ होइन, यस्तो देखिन्छ होइन। लाइट अप गर्दाखेरि चाहिँ एकदम निलो आकाश छ, निलो आकाशमा भोलेनाथ बाबा निलै भेषमा हुनुहुन्छ होइन। त्यहाँ एकदम दामी नजरिया छ होइन। र सर यतापट्टि घुम्दाखेरि चाहिँ ओरेन्ज कलरको आकाश देखेको कारणले झन् एकदमै दामी भ्यू छ होइन। जस यदि तपाईँहरू चाहिँ पोखरामा आउनुभयो भने चाहिँ हाम्रो भोले बाबालाई एकचोटि भिजिट गर्न आउन नबिर्सिनु होला है त। Can see guys, हामीले तपाईँहरूलाई यहाँ माथिको होइन सबै भोले बाबाको ठाउँहरू सबै देखायौँ होइन। यहाँ भगवान्लाई पनि देखायौँ, पछाडि ब्याकग्राउन्ड होइन सबै यताउति देखाइए नै हो। यहाँ माथि आएर हेर्ने ठाउँहरू र तल अब हल्का वाटर फ्रन्ट जस्तो छ, अगाडिबाट चाहिँ होइन सुरुमा देखाएँ नि त, साँडे भगवान् हुनुहुन्छ र त्यही नै हो, सबै कुरा तपाईँहरूलाई देखाइयो। र अब चाहिँ हामी बिस्तारै फर्किनेवालामा छौँ होइन। सो I hope तपाईँहरूले यो भिडियो इन्जोय गर्दै गर्नुभएको छ अपेक्षा गरेको छु। मैले अहिले हातले त मेरो हात त देखेको छैन, यहाँ चाहिँ यो चर्की लगेको चाहिँ तालबाराही मन्दिर भयो होइन। मैले दिनमा देखाएको थिएँ नि त। यो चाहिँ होइन पोखरा सिटी भयो, अनि टक्क यता माथि आउँछ, यो चाहिँ होइन सरङकोट भयो। अनि यहाँ भएको चाहिँ यो चाहिँ फेवाताल होइन, अहिले कहाँ अँध्यारो भएर देखिएको छैन होइन। सो यही नै हो। अब चाहिँ हामी तल फर्केर फेरि खाजा खानेछौँ। हामी चाहिँ तल आइसकेको छौँ होइन, र हामी चाहिँ टक्क लाएर अब यहाँ खाजा खान लाग्यो होइन। कुची भाइले चाहिँ थुक्पा मगाएको छ, मैले चाहिँ ड्राई चाउमिन मिक्समा मगाएको छु। कुची भाइले खाँदै गर्छ, त्यहाँबाट म अब मेरो अर्डर आएपछि म पनि पड्काइहाल्छु। ल खानु कुची। र मेरो चाउमिन विथ फ्राई मगाइसकेको छ होइन। र हामी चाहिँ होइन यो खाएर आजको भिडियो चाहिँ यहीँ स्टप गर्न चाहन्छु। So thank you so much for watching my video till last guys होइन। I hope आजको भिडियो चाहिँ तपाईँलाई एकदमै मन पर्यो भन्ने अपेक्षा गरेको छु। सो फेरि पनि यस्तै ब्लगहरू लिएर आउँछु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। So see the next video, till then see you, bye bye.